सेवारो नमस्ते सम्पूर्णमा। म चाहिँ अहिले ठ्याक्कै यो पाँचथर जिल्लाको एकदमै सुन्दर सहर, सुन्दर फिदिम बजारमा छु। यो चाहिँ पछाडि देख्नुहुन्छ, यो चाहिँ फिदिमको फुटबल ग्राउन्डमा छु है त। सो अहिले चाहिँ हाम्रो यात्राको क्रममा छौँ है, ताप्लेजुङ यात्राको क्रममा। सो अहिले चाहिँ हामी ताप्लेजुङ जाँदैछौँ। विशेष कामै छ है, सुट छ है। हाम्रो टिमै हुनुहुन्छ, हाम्रो हाइएक्स टिम। त्यो हामी जाँदैछौँ ताप्लेजुङ। जाने क्रममा चाहिँ यहाँनिर फिदिम बजार पनि निस्कियो। सो हाम्रो यात्रा कस्तो हुन्छ त देखाउन चाहन्छु, कृपया अन्तिमसम्म हेरिदिनु होला।
सुम्जिरी सुमालुङ भन्ने चाहिँ अब हामीले पनि अग्रज व्यक्तित्वहरूसँग बुझ्दाखेरि र यहाँ हामीले इतिहास खोज्दाखेरि यो चाहिँ हाम्रो 10 लिम्बूहरूको पहिला भेला हुने ठाउँ, यहाँ भेला भएर हरेक कुराहरूको निर्णय हुने ठाउँ र पछि यही कुरालाई उ गरेर बुढापाकाहरूले यसमा सुम तिनवटा ढुङ्गा गाडेर र पछि तिनवटा रुख रोपेर यसलाई यस ठाउँमा हाम्रो पुर्खाहरू कुनै पनि लडाइँ या कुनै पनि गोष्ठी गर्नु परे लडाइँ जित्नुभन्दा पहिला यहाँ पूजा गर्ने गर्थ्यो अरे र लडाइँ जितिसके आएर पनि यहाँनिर जम्मा हुने ठाउँ भनेर हामीले पनि बुझ्न आएको यो कुरा हो।
गुड मर्निङ सबैजनालाई। पूर्वकै सुन्दर जिल्ला ताप्लेजुङको फुङलिङ बजारमा छु अहिले म चाहिँ। हिजो बेलुकातिर आइपुग्यौँ हामी है। हाम्रो दाईहरू भर्खर उठ्नुहुँदैछ। यता हाम्रो रुद्र दाई हुनुहुन्छ है, उहाँ पनि हाम्रो हाइक्स टिमबाटै हुनुहुन्छ।
नमस्ते।
सो हिजोको यात्रा कस्तो भयो त दाई?
एकदम राम्रो भइरहेछ।
रमाइलो भयो है, रमाइलो भइरहेछ।
ताप्लेजुङको फुङलिङमा आएर बास बसिएको छ।
हजुर।
यस्तै छ।
हजुर, रमाइलो छ। आज अब हाम्रो यात्रा भनेको अर्को डेस्टिनेसन हो हाम्रो अब
हाम्रो चाहिँ ताप्पेथोक सिरुवानीको छ र हामी त्यहाँ गएर अब हाम्रो जुन चाहिँ जर्नी हो त्यहाँ चाहिँ सुरु हुन्छ।
सिरुवानी। ओके, thank जय दाई, उहाँ पनि हाइक्स टिमबाटै हुनुहुन्छ।
नमस्ते लुसियारो।
सो हाम्रो यात्रा कस्तो रह्यो त दाई हिजोको?
हिजो त झनै मरियो नि हो, अनि गाडीमा झुन्डिँदा झुन्डिँदा एक्सर्साइजै भयो। यहाँको ड्राइभर अब ब्यान्डमा पनि उत्तिकै स्पिड, अनि नर्मल तेर्सो पनि उत्तिकै स्पिड हुँदो रहेछ।
हजुर।
गाडीमा झुन्डिँदा झुन्डिँदा पुरा कुम र के अरे बाइसेपहरूको चाहिँ एक्सर्साइज दर भयो हिजो। तर पनि रमाइलो त रमाइलो भयो।
रमाइलो भयो दाइ होइन? हिजो दाइ र म चाहिँ फिदिम बजार पनि घुम्यो होइन, घुम्न पाइयो।
हजुर हो, फिदिम बजार घुमियो, आम सुमातलुङ सुम्जिरी सुमातलुङ आम्बे बजार पनि घुम्नु पाइयो।
सुमातलुङ घुम्न पाइयो।
एकदम ठुलो अपर्च्युनिटी पाइयो भनौँ त्यहाँ। अब हामी तापेथोकतिर लाग्दैछौँ, तर अब अहिले हाम्रो गाडी त तयारी भइसक्यो, तर हामी अलिक तयारी भइएको छैन।
हामी तापेतोकतिर लाग्नेछौँ।
अब केही बेरमा हामी लाग्छौँ। हजुर, हुन्छ, thank you.
ओके ल, thank you दाइ। हाम्रो गाडी पनि आइपुगेको छ, हामी चाहिँ यसमै जाने हो साथी हो है।
सरी टु से भन्नुपर्छ है, किनकि यहाँनिर अलिकति टेक्निकल प्रब्लमले गर्दा यहाँ अडियो, दाइको अडियो चाहिँ रेकर्ड हुन सकेन रहेछ। माइक चाहिँ अफ थिएछ है, सो सरी। अहिले उहाँ चाहिँ हुनुहुन्छ हाम्रो doctor Marwang Khawang, all the way from USA, from Michigan State University. So उहाँहरू चाहिँ मुन्धुम डकुमेन्ट्री फिल्मको लागि चाहिँ आउनु भएको छ है। सो म पनि उहाँहरूसँगै साथमा जानेछु। सो एज अ टिम हामी काम गर्नेछौँ। सो हामी चाहिँ हाम्रो यात्रा चाहिँ ताप्लेजुङबाट सुरु हुन्छ। ताप्लेजुङको विभिन्न मुन्धुम स्थलहरूबाट सुरु हुँदै पूर्वमा रहेको सम्पूर्ण मुन्धुम स्थलसम्म रहनेछ।
है त भन्दै thank you.
सेवारो, म सुखबहादुर ताप्माटे, फोक्ताङलुङ 5 निवासी र यो हाम्रो याक्थुङ मुन्धुमलाई जीवित राख्नुपर्छ भन्ने विषयमा धेरै वर्ष अगाडिदेखि हामी लागिरहेको छौँ। यस विषयमा अब लागिराख्दाखेरि धेरै टिमहरू आएर हाम्रो तमरखोला क्षेत्रलाई मुन्धुम र मुन्धुम स्थलहरू लगायत हाम्रो सावायाहाङको संस्कार संस्कृतिहरूलाई जोगाउनुपर्छ भन्ने अभियानमा लाग्दै गर्दाखेरि यहाँ मिचिगन युनिभर्सिटी अमेरिकादेखि डाक्टर मारवाङ खवाङ आइरहनुहुन्छ र यसपालि चाहिँ उहाँ आउनुभएको छ यो मुन्धुमी स्थलहरूलाई फिल्म गर्नु या छायाङ्कन गर्नु, यसलाई सुटिङ गर्नुको लागि आउनुभएको छ। र यो सुटिङ के को लागि हो, किन हो भन्ने कुरो चाहिँ म भन्न चाहन्छु। उहाँले चाहिँ यो इन्टरनेसनल लेभलमा चाहिँ यो हाम्रो याक्थुङ मुन्धुमलाई प्रचार प्रसार हुनुपर्छ, इन्टरनेसनल लेभलसम्म यसलाई पढाइ हुनुपर्छ भन्ने उद्देश्यले उहाँ आउनुभएको छ र यसमा हामी सबैले साथ सपोर्ट गरिराखेका छौँ। र म चाहिँ यहाँ ताप्लेजुङको एउटा कोअर्डिनेटरको जिम्मेवारी लिएर म पनि यसमा साथ दिइराखेको छु। र सम्पूर्ण याक्थुङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मुन्धुमलाई जीवित राख्नको लागि हामी मात्रै होइन, तपाईँहरू पनि यहाँ हातेमालो गरेर जोडिनुहोस् हामीसँग, किनभने यो मुन्धुम हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हामी सबैको हो र यसमा सबैको हातेमालो हुनुपर्छ म भन्न चाहन्छु। धन्यवाद।
Thank you दाइ, thank you. अब हाम्रो यात्रा कहाँसम्म रहनेछ त भनिदिनुहोस् न।
अब हाम्रो यात्रा आज ताप्लेजुङदेखि हिँड्छौँ र आजको रात चाहिँ हामी छिरुवानी भन्ने ठाउँमा बस्छौँ। त्यो छिरुवानी आसपासमा धेरै मुन्धुम स्थलहरू छन्। त्यो मुन्धुम स्थलहरूलाई सामान्य हामी अहिले अवलोकन गर्नेछौँ। पहिलेदेखि नै गरिराखेको र अहिले के अवस्थामा छ भन्ने कुरो पहिले अवलोकन हुनेछ र त्यहाँको पात्रहरूलाई हामी बोलाएर त्यहाँ अब हामी जम्मा भएर जुन मुन्धुमले वाचन गरेको त्यहाँ देखाउनु खोजेको पात्रहरू छ, प्रत्येक मुन्धुम स्थलमा एउटा घटना भएको छ, त्यो घटनामा को को पात्र छन् र त्यो पात्र र त्यो घटनाले के शिक्षा दिनु खोजेको छ र त्यसलाई हामी छर्लङ्ग पार्नुको लागि हाम्रो यो सुटिङमा सहभागी हुन चाहने कलाकारहरूलाई त्यहाँ हामी बोलाउनेछौँ, भेटघाट गर्नेछौँ र त्यो स्थलमा आज नभए पनि भोलिदेखि चाहिँ हाम्रो सुटिङ सुरु हुनेछ र छिरुवानीदेखि हुँदै हामीले माथिल्लो भेगमा फेरि हामी तापेथोकमा बस्नेछौँ। तापेथोकमा बसेर तापेथोक पारिपट्टि लेलेप गाविसको साँगो स्थित धेरैवटा स्थलहरू छन्, त्यो स्थलहरूको छायाङ्कन हुनेछ र त्यो सकेपछि हामी माथिल्लो भेग जानेछौँ, लुङथुङसम्म पुग्छौँ। काई लुङथुङमा अन्तिम हाम्रो यात्रा हुनेछ। काई लुङथुङ चाहिँ हामी 2-4 दिनपछि पुग्नेछौँ। त्यहाँ चाहिँ फेरि अब काई लुङथुङसम्मको यात्रामा हामी सम्पूर्ण स्थलहरूलाई दुरुस्तै चुस्त तुरुस्त गरी हामीले छायाङ्कन गर्नेछौँ र हामीले यो यात्रा सफल गर्नेछौँ। धन्यवाद।
एउटा हुन्छ होइन? एउटा भए हुन्छ होला।
जस्तो
पिरेङ्गो जस्तो।
परी छ कि छैन?
परी छ।
यहाँ हामीले
बक्स खाले। अचम्मै लाग्यो।
पछि पछि।
सो अहिले चाहिँ हामी यहाँनिर छिरुवा भन्ने ठाउँमा आइपुगेको छौँ है त साथी। छिरुवा भन्ने ठाउँमा यता हुन्छ हाम्रो दाइहरू। छिरुवा। आज छिरुवाको बसाइ त्यस्तै छ है। आज चाहिँ राम्रै छ नि दाइ।
टोयलेट पनि ठिक छ। वेन्दो वेन्दो।
डबल भयो। बनेपामा चाहिँ छिरुवा।
यहाँ पर ढुङ्गा छ।
खोलामा हिँड्दैछ है साथी हो। यो छिरुवाको यो कुन खोला हो? आमा त खोला त। अलैँची घारी घारी हिँड्दैछौँ हामी लोकेसन हेर्नलाई।
त्यो नरेटिभ चाहिँ नि। तर अब मकै नै मकै लाएर त्यति बेला त मकै पत्ता लगाएकै थिएन। हजुर सर।
हामीले सुटिङ कहाँनिर गर्ने त यहाँ?
अहिले चाहिँ हामी सुटिङ लोकेसन हेर्दैछौँ यहाँनिर। अहिले हाम्रो चाहिँ हुन्छ दाइ एकदम यहाँनिर घाममा। के हो दाइ यो त? सनम तेम्बे, सनम तेम्बे।
सिकार गरेर समातेर चाहिँ वान्देरो वान्देरो तेरो भन्ने इन्टरप्रिटेसन दियो साथीहरूले। तर त्यो चाहिँ मेरो एनालाइसिसमा त्यो चाहिँ होइन कि जस्तो लाग्छ क्या। मेरो आफ्नै उसमा चाहिँ सान वा सा भनेको छोरा भयो होइन, अथवा बच्चा, त्यो यहाँ छ भन्यो भने सा वा, पछि चाहिँ सा वा